भोलि जेठ 19 गते हो र भोलि यो देशमा अकल्पनीय दरबार हत्याकाण्ड भएको दिन हो। मैले तत्कालीन युवराज धीराज दिपेन्द्र वीर विक्रम शाहदेव सरकारलाई दुईचोटि भेट्ने मौका पाएको छु। एकचोटि युवराज धीराज पढिबक्सेको बुढानीलकण्ठ स्कुलका भूतपूर्व विद्यार्थीहरूले खोलेको संस्था सेप्सको एउटा सांस्कृतिक कार्यक्रम भएको थियो एकाडेमीमा। युवराज धीराज दिपेन्द्रकै जन्मोत्सवका अवसरमा आयोजित सेप्स सन्ध्यामा मैले गीत गाउने मौका पाएको थिएँ र चिफ गेस्ट युवराज धीराज होइबक्सन थियो र तत्कालीन अधिराज कुमार निराजन र शाहजादा पारस पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो। र 2055 सालको कार्यक्रममा मैले तिमी आइदेऊ मेरो जीवनमा फुल फुले झैँ भन्ने गीत चाहिँ गाएको थिएँ, जुन गीत चाहिँ त्यति बेला हिट्स एफएममा व्यापक हिट भएको थियो, भाइरल भएको थियो। तर त्यो भिजुअल भाइरल होइन, त्यति बेला भिजुअल रूपमा भाइरल हुने जमाना थिएन, अडियो भाइरल भएको थियो र एफएमहरूमा खुब हिट भएको थियो र हिट्स एफएमको हिट्स काउन्टडाउनमा पनि परेको थियो र त्यति बेला त्यो गीत सुपर हिट भएको हुनाले मैले त्यो सेप्स नाइटमा गीत गाउने मौका पाएको थिएँ। र सेप्स सन्ध्यामा मैले गीत गाउने मौका पाउनुको पछाडि चाहिँ सेप्सका अध्यक्ष बुढा नीलकण्ठमै पढ्नुभएका मेरा पत्रकार मित्र कसमस विश्वकर्मा मेरो साथी हुनुभयो। त्यसमाथि नवीन के भट्टराई पनि बुढा नीलकण्ठमै पढेको, युवराज धीराज पारसहरूसँगै दिपेन्द्रहरूसँगै पढेको क्लासमेट भएको नाताले नवीन के भट्टराई त्यति बेलाको सुपर स्टार भइसकेका हुनाले नवीन के भट्टराई चाहिँ मेन आर्टिस्ट त्यो सेप्स नाइटको, अनि को आर्टिस्टहरू उसको चाहिँ उसलाई सपोर्ट गर्नलाई अरू गायकहरू कलाकारहरूमा मोहन भूषालदेखि लिएर धीरज राईदेखि लिएर अन्य गायकहरू पनि थिए। त्यो गायकहरूमा म पनि परेको थिएँ। मलाई नवीन के भट्टराईले नै आग्रह गरेर तिम्रो गीत हिट पनि भएको छ, युवराज धीराजको अगाडि गीत गाउनु पर्यो भनेर भनिसकेपछि ए मलाई त एकदम राम्रो चान्स भइहाल्यो। एकाडेमीमा गएर मैले पुरा राम्रो पर्फर्मेन्स दिएँ, सबैले होटिङ पनि गरे। त्यसपछि 56 सालमा पनि युवराज धीराजकै चिफ गेस्टमा युवराज धीराजकै जन्मोत्सवमा मलाई फेरि गीत गाउने आग्रह गरियो। अनि पहिला माहौल जमाएको हुनाले फेरि 56 सालमा पनि मैले एकाडेमीमै गएर त्यति बेला चाहिँ ट्रेजेडिक सङ गाएँ। पहिला चाहिँ रोमान्टिक गीत थियो तिमी आइदियो मेरो जीवनमा भन्ने, दोस्रो पटक चाहिँ मैले ट्रेजेडिक सङ गाएँ, त्यो थियो सम्झना आइरहन्छ तिमी धेरै टाढा भए पनि मलाई छोडेर एक्लो पारे पनि भन्ने एकदम भयङ्कर त्यो हिट सेपमा त्यति बेला त्यो गीत पनि हिट भएको थियो। सुगम पोखरेलजीले रेडियो सगरमाथामा त्यो गीत खुब बजाउनु भएको थियो। सुगम पोखरेल जति बेला रेडियो सगरमाथामा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो हाम्रो गायक मित्र। सम्झना आइरहन्छ भन्ने गीत चाहिँ एकदम ट्रेजेडिक गीत थियो अनि त्यो गीत गाएँ। त्यो 56 सालमा सायद मदनकृष्ण हरिवंशले पनि युवराज धीराज दिपेन्द्रको अगाडि प्रदर्शन देखाउनु भएको थियो। गिरीश खतिवडा, प्रणयल तिमिल्सिनाले ऱ्याप गीत गाउनु भएको थियो, सुपर हिट भएको थियो। मोहन भूषाल गायकले पनि गीत गाउनु भएको थियो। नवीन के भट्टराईको त एकदम सुपर सुपर हिट गीतहरू हिट भइरहेको थियो। अब यस हिसाबले मैले दोस्रो पटक जब सेप्स नाइटमा गीत गाएँ, त्यसपछि कार्यक्रम सकिएर युवराज धीराजलाई विदाई गर्ने बेलामा, उहाँ युवराज धीराजको फिर्ती सवारी हुने बेलामा हामी कलाकारहरू चट्ट उभिएर नमस्कार गरिरहेका थियौँ। त्यति बेला चाहिँ मलाई देखेर युवराज धीराजले बडो ट्रेजेडी गीत गाउँदो रहेछौ, किप it up, बस उहाँले भनेको चाहिँ यति हो, एकदम ट्रेजेडी गीत गाउँदो रहेछौ, राम्रो लाग्यो, किप it up भनेर यसो भनेको होइन, ढाडस दिएको भनौँ न। आफ्नो अब हुनेवाला राजाले अब एउटा कलाकारलाई त्यत्तिको माया गरेको हुँदा म जति बिन्दास खुसी नहुने त कुरो भएन। मैले एकचोटि पहिलोचोटि प्रत्यक्ष डाइरेक्ट अगाडि I to I होइन, दोहोरो नै कन्भर्सेसन भयो भनौँ न। मैले चाहिँ सरकार नमस्कार भनेर यसो शुभकामना, उहाँको जन्मोत्सव थियो, ह्याप्पी बर्थडे भनेर भने होइन। अनि उहाँले चाहिँ ल राम्रो गायो, ट्रेजेडिक, उहाँले शब्द मलाई अहिले पनि याद छ, ट्रेजेडिक गीत गाउँदा रहेछौ, किप it up भनेपछि सायद युवराज धीराजलाई पनि मेरो त्यो ट्रेजेडिक गीतले प्रभाव परेको हुनसक्छ भन्ने मेरो एउटा अनुमान है, जे होस्। त्यसपछि त्यो 1999 पछि जब त्यो हाम्रो चाहिँ 20औं शताब्दी समाप्त भएर 21औं शताब्दी सुरु हो नि त होइन, 2000 चाहिँ नि इयर्स चाहिँ पुरा भएर 2001 सुरु हुने थियो नि त्यो लास्ट के त्यो डिसेम्बर को अन्तिम दिन न्यु इयर इभमा नगरकोटमा एउटा कार्यक्रम आयोजना भएको थियो, ग्लोबल युथ मिट भन्ने। त्यो हरिमान लामा मेरो मित्र दाई जे भने पनि उहाँले चाहिँ आयोजना गर्नुभएको थियो। र त्यति बेला चाहिँ कन्भेन्सन हलमा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, तत्कालीन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् BICC मा अहिलेको जुन सङ्घीय संसद भवन छ त्यहाँ चाहिँ त्यो ग्लोबल युथ मिटको भव्य कार्यक्रम आयोजना भयो। मनिषा कोइराला पनि आउनुभएको थियो र त्यो युवराज धीराज दिपेन्द्रकै प्रमुख आतिथ्यमा त्यो कार्यक्रम भएको थियो र प्रचार प्रसारको हिसाबले पर्दा पछाडि बसेर त्यो ग्लोबल युथ मिटलाई सघाउने काम मैले पनि गरेको थिएँ हरिमान लामाजीको आग्रहमा। किनभने मेरो पहिलो एल्बम चाहिँ हरिमान लामाजीले नै निकालिदिनु भएको थियो लगानी गरेर। मेरो त्यो तिमी आइदेऊ भन्ने the last love letter भन्ने एल्बम चाहिँ त्यो जहाँ सम्झना आइरहन्छ भन्ने गीतहरू छ, त्यो चाहिँ त्यसको फन्डिङ चाहिँ एक किसिमको प्रड्युसर चाहिँ हरिमान लामाजी हुनुहुन्थ्यो। उहाँले नै त्यो ग्लोबल युथ मिटको आयोजना गर्नुभएको थियो। विश्व युवाहरूको भेला, नयाँ सहस्राब्दीमा हामी प्रवेश गऱ्यौँ त होइन, 2000 वर्ष पुरा भएर हामी अब तेस्रो हजार वर्षको पहिलो इयरमा 2001 सुरु हुँदैछ भोलि पर्सिबाट, भोलिबाट। अनि पूर्व सन्ध्यामा चाहिँ आयोजित भएको ग्लोबल युथ मिटमा म सहभागी भएको थिएँ र बानेश्वरको कन्भेन्सन हलमा कार्यक्रम सकिसकेपछि त्यहाँ यसो रिसेप्सन चलिरहेको थियो र युवराज धीराज दिपेन्द्रले पनि एक दुई प्याक लिनुभएको थियो। त्यहाँ एउटा एक किसिमको सबैसँग भेटघाट भइरहेको थियो, सबैले दर्शन भेट गरिरहेको थिए। त्यही क्रममा मैले पनि उहाँलाई चाहिँ दर्शन भेट टक्राएको थिएँ। अनि त्यसपछि ठिक छ भनेर खासै कुराकानी हुन पाएन। चार पाँचजना उभिएर उहाँको अगाडि कुरा गरिरहेका थिए आयोजकहरू, त्यसको साइडमा म पनि उभिएर उहाँलाई नजिकबाट देखेको हो। त्यसपछि भोलि 2001 सुरु हुनुभन्दा जनवरी 1 को अघिल्लो दिन न्यु इयर इभमा चाहिँ नगरकोटमा क्याम्प खडा गरेर गाना बजाना भयो। त्यहाँ हरिवंश आचार्य, मदनकृष्ण श्रेष्ठदेखि लिएर सबै कलाकारहरू नगरकोटमा क्याम्प खडा गरेर सांस्कृतिक कार्यक्रम भएको थियो र त्यो सांस्कृतिक कार्यक्रममा पनि मैले गीत गाएको थिएँ र त्यो गीत गाएको दृश्य चाहिँ युवराज धीराजबाट दर्शन गरिबक्सेको थियो। भनेपछि यो तिनवटा कोइन्सिडेन्ट युवराज धीराजसँग छ। त्यसबाहेक अरू दरबारसँग मेरो त्यस्तो कुनै सम्बन्ध त्यस्तो भएन, खालि एउटा संयोगले एक दुईचोटि जम्का भेट युवराज धीराजसँग भएको हो। त्यो नाताले युवराज धीराज दिपेन्द्रप्रति ममा एक किसिमको इमोसनल एट्याचमेन्ट हुने नै भयो। र राजा वीरेन्द्रले 2030 सालमा मेरो पिताजी रामचन्द्र भट्टराईलाई राष्ट्रिय कविता महोत्सवमा प्रथम भए बापत, अर्थात् मेरो बुवा कवि रामचन्द्र भट्टराई 2030 सालमा राष्ट्रिय कविता महोत्सव एकाडेमीले आयोजना गर्ने राष्ट्रिय कविता महोत्सवमा प्रथम भएपछि सुनको तकमा दिनुभएको थियो राजा वीरेन्द्रले र त्यो तस्बिर अहिले पनि हाम्रो बैठक कोठामा छ। र केदारमान व्यथित उपकुलपति हुनुहुन्थ्यो त्यति बेला, कुलपति चाहिँ राजा वीरेन्द्र नै होइबक्सन्थ्यो। अनि राजाले मेरो बुवालाई त्यो तकमा दिएको देखेको मैले। त्यसपछि पोखरामा भएको एउटा कवि सम्मेलनमा पनि राजा वीरेन्द्र चिफ गेस्ट भएको, राजा रानीसँगै बसेर मेरो पिताजीले खिचाएको फोटो अहिले पनि मसँग छ। त्यो हिसाबले राजा वीरेन्द्र भन्न साथ मैले केटाकेटीदेखि नै त्यो तस्बिर देखेको र राजा वीरेन्द्र भन्न साथ ममा एक किसिमको एउटा अपनत्व भाव जागेको, अरू निरङ्कुश राजाहरूप्रति जुन वितृष्णा हुन्छ नि हामीलाई, त्यस्तो चाहिँ भएको थिएन राजा वीरेन्द्रको हकमा।
यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ।
र पछि युवराज धीराजसँग यसो जम्माको भेट भयो होइन, अनि उहाँको अगाडि गीत गाउने मौका पाएँ। त्यो हिसाबले चाहिँ अनि खास गरी 46 सालको जनआन्दोलनमा मैले के थाहा पाएँ भने म विदेशीहरूसँग झुक्नुभन्दा म नेपालीहरूसँगै झुक्छु भनेर राजा वीरेन्द्रले बहुदल दिएको भन्ने कुरा पनि आयो। जति बेला म भर्खर भर्खर एसएलसी दिएर काठमाडौँ आएको अवस्था थियो। भर्खरको 17-18 वर्षको केटामा के पर्यो भन्दाखेरि राजा वीरेन्द्रले एक त प्रजातन्त्र पनि दिए त्यति बेला उदारता ढङ्गले, र भारतले चाहिँ नेपाललाई सुरक्षा छातामा राख्न खोजिरहेको र तात्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र के अरे शैलेन्द्र कुमार उपाध्याय भिजिटमा जाँदाखेरि चाहिँ यही प्रस्ताव राखेको, नेपाललाई सुरक्षा छाताभित्र राख्ने भनेर राख्दा राजा वीरेन्द्रले ठाडै इन्कार गरेको र त्यसपछि नै यो देशमा नाकाबन्दी पनि सुरु भएको र आन्दोलनकारीसँगै झुक्नु बेटर, इन्डियासँग झुकेर इन्डियाले जे जे भन्यो त्यही मानिदिएको भए त सायद आन्दोलन केही समयसम्म लम्बिन्थ्यो होला, आन्दोलन त्यति चाँडै सफल नहुन सक्थ्यो होला। तर राजा वीरेन्द्र राष्ट्रवादी भएको हुनाले उहाँले चाहिँ भारतसँग झुक्नुभन्दा म चाहिँ नेपालकै आन्तरिक शक्तिहरूसँग झुक्छु भनेर त्यो एउटा राष्ट्रवादी के भन्दाखेरि छवि प्रदर्शन गरेको, राष्ट्रवादी व्यवहार गरेको र प्रजातन्त्रवादी पनि भनौँ न। राजा वीरेन्द्र चाहिँ त्यति बेलाको सापेक्षतामा संवैधानिक राजा भएर बस्न तयार छु, हुन त त्यति बेलाका हार्डकोर मण्डलीहरूले, अनुदारवादी पन्छीहरूले राजालाई बहुदल दिनै हुँदैन भनेर उकासिरहेका थिए। तर त्यति बेला राजेश्वर देवकोटा ले पनि सल्लाह दिइबक्सिया रहेछ, दिस्यो भनेर, र सूर्यबहादुर थापा लगायतका उदारवादी पञ्चहरूले त विज्ञप्ति नै जारी गरेका थिए। 40-42 जना रापंशले त बहुदल दिनुपर्छ भनेरै त्यति बेला राजालाई दबाब दिएको भन्ने मैले सुने। जे होस्, तत्कालीन राजा वीरेन्द्रले उदारतापूर्वक राष्ट्रवादी चरित्र पनि देखाइबक्सियो, प्रजातन्त्रवादी चरित्र पनि देखाइबक्सियो त्यति बेलाको सापेक्षतामा, र बहुदल घोषणा भयो। र अलिकति षड्यन्त्र गर्न खोजेको भए पनि 47 सालको संविधान जारी गर्दा पनि दरबारले त्यो ठुलै खालको एकदम कुटिल टाइपको षड्यन्त्र गरेन, सकेन भनौँ न एक हिसाबले। जे होस्, मैले बुझ्दाखेरि चाहिँ, मैले पिताजीसँग सोद्धाखेरि पनि राजा वीरेन्द्र एक किसिमको राष्ट्रवादी राजा हो भन्ने मैले थाहा पाएको छु र एक किसिमको भलादमी र पोलाइट, उदार, सहज र डेमोक्रेटिक एक्सर्साइजमा कहीँ कतै बाधा व्यवधान नगरेको एकदम देशभक्त, my dear भद्र भलादमी राजा हो भन्ने नै मैले सुने। उहाँलाई एक दुई प्याक हुसी खाएर आनन्दसँग कसैको गफ सुन्न पाएदेखि, गीत सुन्न पाएदेखि रमाएर बस्ने एक किसिमको बेलायतमा पढेको एक किसिमको मोडल, म जस्तै बिन्दास टाइपको राजा हो भन्ने मलाई लाग्छ। पूर्व राजा, त्यति बेलाको राजा वीरेन्द्र।